बसोबासीमाथि राज्य पक्षबाट भइरहेको डोजर आतङ्क, जबरजस्ती विस्थापन तथा व्यवस्थापन बिनाको उठीबासप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। दशकौँदेखि श्रम, सङ्घर्ष र अभावबीच जीवन बिताइरहेका गरिब तथा उत्पीडित समुदायमाथि भइरहेको अन्यायको विरुद्ध आवाज उठाउन तथा दीर्घकालीन समाधानको माग गर्न नेपालभरका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भेला मिति 2083 साल ज्येष्ठ 3 गते बुटोलमा आयोजना गरिएको छ। उक्त राष्ट्रिय भेलाले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आवास, जग्गाको स्वामित्व, भूमि तथा सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकार सुनिश्चित गर्न राज्यलाई गम्भीर रूपमा जिम्मेवार बन्न आग्रह गर्नेछ। साथै देशभर फैलिएका विस्थापन, त्रास र अन्यायका विरुद्ध एकीकृत आवाज निर्माण गर्ने उद्देश्य पनि राखिएको छ। यस ट्राफिक चोकमा बृहद एउटा चाहिँ त्यहाँ जमघट कोण सभा हुनेछ। लगभग हाम्रो चाहिँ अहिले सङ्गठन विस्तार भएअनुसार हामीले रूपन्देही जिल्लाका सबै पालिकाहरूमा होइन त्यो अभियान चाहिँ देशैभरि यो चल्ने सम्भावना छ र सरकारले चाहिँ विभिन्न जिल्लाहरूमा, मातहतका जिल्लामा त्यो चाहिँ एउटा परिपत्र जारी गरिसकेको छ। अहिलेको सरकारले गरिबी हटाउने होइन, गरिबलाई हटाउने, लखेट्ने, उठीवास लगाउने र डाँडै कटाउने, मुङलानतिर पुर्याउने सम्मको चाहिँ त्यो किसिमको काम चाहिँ गरिराखेको छ र यसका लागि देशैभर भूमि सम्बन्धी काम गर्ने सबै सङ्घ संस्थाहरू अथवा भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू आन्दोलित भएका छन् र आफ्ना पीडाहरूलाई चाहिँ एउटा सङ्गठनको माध्यमले सशक्त रूपमा चाहिँ सङ्घर्ष गर्दै आएका छन्। यी सबै देशभरिका भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका सङ्गठनहरूसँग हाम्रो चाहिँ समन्वय भइरहेछ, कुराहरू भइरहेछ। यसलाई चाहिँ व्यवस्थित गर्नुको निम्ति र अहिले सरकारले चाहिँ एकपछि अर्को जुन अधिकारहरू, त्यो चाहे भूमि अधिकार या मानव अधिकार, बाल अधिकार लगायतको, मजदुर अधिकार लगायतका चाहिँ अधिकारहरू कटौती गर्दै गइरहेको अवस्था छ र यसका विरुद्धमा हामीले चाहिँ सशक्त रूपमा चाहिँ प्रतिरोध गर्ने र त्यो अभियानले चाहिँ अथवा त्यो किसिमको एउटा चाहिँ प्रेसरले अहिलेको सरकारले कम्तीमा एउटा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लागि अधिकार स्थापना गर्ने र एउटा चाहिँ राष्ट्रिय नीति कायम गरोस् र भूमि अधिकार, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी मैत्री कानुन ल्याउनुपर्छ, त्यही किसिमको आयोगहरू बनाउनुपर्छ, त्यही किसिमको ऐन चाहिँ ल्याउनुपर्छ र कम्तीमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ लाल पूर्जा दिएर चाहिँ जग्गाको मालिक बनाउनुपर्छ। र यो अहिलेको सरकारले चाहिँ यो यतातिर ध्यान दिएको देखिन्न। यसैको चाहिँ एउटा दबाबको स्वरूप राष्ट्रले नै अथवा राज्यले नै एउटा नीति चाहिँ घोषणा गर्नुपर्छ, जारी गर्नुपर्छ भन्ने उद्देश्यसहित चाहिँ हामीले देशैभरिको चाहिँ भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीका अधिकारकर्मी सबै सङ्घ संस्थाहरूसँग चाहिँ हामीले त्यो एउटा चाहिँ सञ्जाल निर्माण गर्ने र बुटोलबाटै यसको चाहिँ सुरुवात गर्ने र त्यस पछाडि गएर चाहिँ सबै सुकुम्बासी भूमिहीन सङ्गठनको चाहिँ एउटा छाता सङ्गठनको रूपमा यसलाई चाहिँ विकास गर्ने उद्देश्यसहित बुटोलमा हामीले चाहिँ यो भेलाको आयोजना गरेका छौँ। सबै वडामा त्यो चाहिँ एउटा चाहिँ सङ्घर्ष समितिहरू निर्माण गर्नुभएको छ। हामीले ठाउँ ठाउँमा गएर हामीले भेटघाट गरेका छौँ, कार्यक्रम गरेका छौँ र कतिपय पालिकाहरूबाट चाहिँ हामीले 8औँ 10औँ दसैँवटा गाडी समेत रिजर्भ गरेर चाहिँ यहाँ मास केन्द्रित गर्ने भन्ने किसिमको चाहिँ उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
लाल पूर्जा दिनका लागि हामीले अनुरोध गर्ने यो भेलामार्फत र आयोगलाई पुनर्निर्माणका नाममा, डिजिटलका नाममा, पुनः विभिन्न नाममा चाहिँ कुनै पनि हालतमा भूमिहीन अव्यवस्थितहरू र सुकुम्बासीको लाल पूर्जा चाहिँ ढिलो गर्ने कुरा के मात्र छैन। त्यो भेलाबाट हामीले जोरदारसँग आह्वान निर्माण गरेका छौँ। त्यो सँगै भूमिहीन अव्यवस्थितहरूलाई जो लाल पूर्जा दिने व्यवस्था गर्ने कुरा गरिएको छ र त्यसको करको विषयमा जो करमा 50% कर मूल्यको भन्दा 50% कर लिने कुरा जो गरिरहेका छ, यसमा हाम्रो कुरा के छ भने जग्गाको 5% कर, अहिले तत्काल बसिराखेको जग्गाको 5% कर चाहिँ राज्यले लिएर अव्यवस्थितलाई जग्गा दिनुपर्छ भन्ने लाल पूर्जाको व्यवस्थापन गर्नुपर्छ भनेका छौँ हामीले त्योसँग। र यसलाई खास गरी तपाईँले उद्देश्य कहाँ भने देशभरिमा यत्रतत्र छरिएर विभिन्न ढङ्गबाट छरिरहेका सङ्घर्ष समितिलाई एक ठाउँमा ल्याएर राज्यको नीति निर्माण तहमै हामीले कुरा गर्ने भनेको तपाईँहरूलाई थाहा छ, सार्वजनिक जग्गा भन्नाले के बुझिन्छ भन्नेको 5 नम्बरमा के लेखिएको छ भने तपाईँ हामी अहिले बसिरहेका ऐलानी प्रति जग्गा पनि सार्वजनिक जग्गामा पर्छ भनेर उल्लेख गरेको छ। त्यो कानुन त चेन्ज नगरिकन कसैले भनेको रूपमा कसैले हामी फाल्दैन भनेकै भरमा चाहिँ त्यो सम्भावना छैन। अनि डिजिटल हेर्दाखेरि देशको कुनै न कुनै कुनामा चाहिँ तीन पुस्तामा कहीँ न कहीँ जग्गा देखिन्छ डिजिटलका हिसाबले हेर्दाखेरि, तर यहाँ अव्यवस्थितहरू त कहीँ नै जग्गा भएका, तर सहरको इच्छा आकाङ्क्षा पुरा गर्ने उद्देश्यले चाहिँ यहाँको स्वास्थ्य सेवा उपचार गर्ने उद्देश्यले खोलाको छेउछाउ वरिपरि आएर बसेका मान्छेहरू छन् भन्दा त्यो कुरा तत्काल रोकिनुपर्छ भन्ने छ हामीले। र तिनीहरूलाई पहिलोचोटि 2000 भू।